थेत्तेरिका, ढुङ्गा नहान्नु भनेको यार। यसरी लुक्नुपर्छ ढुङ्गा हान्यो भने। ढुङ्गा नहानौँ न यार। कस्तो यार गयो। हेट। उ हेर्नु त, ग्यासहरू हान्नु थाल्यो। उयो के ग्यास हो, पड्किँदैन? दर्शकवृन्द हेर्नुहोस्, यस्तो चाहिँ के ग्यासहरू हान्नु थाल्यो। चढ्नु, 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 चढ्नु। आम्मामामा, कस्तो ढुङ्गा हानेको यार। नहानौँ ढुङ्गा, नहानौँ। दर्शकवृन्द, यहाँ तपाईँलाई देखाइरहेको छौँ, भिडियो हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला भिडियोलाई। यहाँ चाहिँ ढुङ्गा हानाहान र लट्ठी हानाहान पनि भइरहेको छ र एकदमै आक्रोशमा चाहिँ आइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै आक्रोशमा आइसकेपछि यहाँ जुन नो केबल कार पक्ष चाहिँ, जुन नो केबल कार पक्ष अगाडि बढ्नका लागि आग्रह गर्दाखेरि सशस्त्र प्रहरी बल लगायत प्रहरी प्रशासनले अगाडि बढ्न नदिएपछि यहाँबाट ढुङ्गा पनि प्रहार भइरहेको हामी देख्न सक्छौँ भने यहाँ एकदमै डरलाग्दो माहौल बढिरहेको छ दर्शकवृन्द। यति बेला ठ्याक्कै ताप्लेजुङ चाहिँ यो जुन देखिराख्नु भएको छ केबल कार स्टेसनमै यस्तो भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। उहाँहरूले चाहिँ अगाडि बढ्न नदिरहेको हामीले प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ, जानकारी दिइरहेका छौँ।
कृपया प्रशासन हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला, हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे, त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ। यहाँ
हामीलाई जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिकन हुन अनुरोध गर्दछौँ। एपिएफका साथीहरू, हामीले बारम्बार हामीले यहाँको जग्गा उपलब्ध गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अधेर गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नको लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभार हुनेछौँ। एपिएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँलाई ढुङ्गामुढा नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। एपिएफका साथी पछाडि कृपया अलिकति परतिर सरिदिनु होला। हामी ढुङ्गामुढा गर्दैनौँ, अलिकति परतिर, थोरै परतिर। यहाँ हाम्रो कोर सभा हुनेछ, स्वीकारिदिनु हुनेछ। ढुङ्गामुढा नगर्नु होला है पछाडिबाट, हामीलाई लाग्छ नि अगाडिकोलाई। ढुङ्गा जानु कसैले ढुङ्गामुढा नगर्नु, किनभने प्रहरी साथीहरू पनि हाम्रै साथीहरू हुन्। त्यसले गर्दाखेरि हामी
हाम्रै दाजुभाइहरू ढुङ्गा नहान त, किन ढुङ्गा हानेको?
ढुङ्गा चाहिँ नहान्नु होला है तपाईँहरू, पक्कै पनि हामी अगाडि छौँ, हामीलाई लाग्छ अघि पनि।
सम्पूर्णमा फेरि पनि स्वागत छ। यो नेटवर्कको कारणले गर्दा तपाईँहरूलाई मैले अघि मजाले भिडियो देखाउन सकिनँ, तथापि फेरि पनि म यहाँबाट कोसिस गर्दैछु। यो चाहिँ अहिले ताप्लेजुङमा रहेको यो केबल कार बन्ने स्थान काफ्लेपाटी हो र यो चाहिँ अहिले ठ्याक्कै यहाँको आजको आन्दोलनकारी साथीहरूको नो केबल कार भनौँ, नो केबल कार समूहको पक्षमा अहिले चाहिँ यहाँ यो कब्जा भइसकेको अवस्था छ। र यो चाहिँ मैले यहाँदेखि अरू पनि देखाउन चाहेको, तर नेटवर्कको कारणले गर्दा अरूतिर गइसक्दाखेरि नदेखिने अवस्था छ। र यहाँ चाहिँ अहिले यो चाहिँ अहिले काफ्लेपाटीमा बन्दै गरेको यो केबल कारको जुन जगको स्थान हो र यहाँनिर चाहिँ यहाँको सुरक्षाकर्मीहरूसँग घम्साघम्सी परिसकेपछि यो नेटवर्कको कारणले गर्दा तपाईँहरूलाई मैले राम्रोसँग देखाउन सकिरहेको अवस्था छैन। तथापि यो के छ भने अहिलेको ताजा अवस्था चाहिँ अहिले यहाँनिर चाहिँ यो नो केबल कार समूह अथवा पक्षको साथीहरूले चाहिँ यो अहिले काफ्लेपाटीमा कब्जा गरिसकेको अवस्था छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो माथि डाँडामा रहेको डाँडातिर जानुभएको छ यो आन्दोलनकारी साथीहरू। त्यसै गरी यहाँदेखि लिएर यो सबैतिर आन्दोलनकारी साथीहरू अहिले यहाँ हामी देख्न सक्छौँ।
दर्शकवृन्द, यो दृश्यमा देख्न सक्नुहुनेछ,
र यो अहिले यो काफ्लेपाटी भन्ने स्थान चाहिँ जहाँनिर केबल कारको जग बन्दै थियो, यो ठाउँमा चाहिँ अहिले नो केबल कार पक्षको अथवा समूहले चाहिँ यो कब्जा गरिसकेको अवस्था छ।
यहाँ नो केबल कार पक्षधरहरू चाहिँ यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। डाँडा काँडा र यो जुन ढुङ्गाहरूमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने यहाँ तल उहाँहरूले अगाडि बढ्ने अझै पनि कोसिस गरिराख्नु भएको छ र अगाडि बढ्ने चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ भने यहाँ सशस्त्र प्रहरी बलहरूले चाहिँ यहाँनिर चाहिँ छेकिरहेको छ, जुन अगाडि बढ्नका लागि उहाँहरूलाई दिइरहेको छैन र यहाँ चाहिँ माहौल चाहिँ बढिरहेको छ।
र यसरी अहिले यहाँ कोर सभा पनि भइरहेको छ। अब यहाँदेखि मुनतिर चाहिँ सामान्य किसिमको भवनहरू बनिरहेको छ, तर त्यो पनि अहिले रोकिएको अवस्था छ। र यसरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ सुरक्षाकर्मीहरूको अहिले र सुरक्षाकर्मी र आन्दोलनकारीहरूको यो झडपपछि अहिले त्यो आन्दोलनकारीहरूको उपस्थिति पनि निकै बाक्लो रहेको छ र यो हजारौँको सङ्ख्यामा रहेको आन्दोलनकारीहरूले
यहाँ।
साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नको लागि
यो चाहिँ काफ्लेपाटीमा अघि झडप भएको थियो र त्यति बेला
ओ प्रेमका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भनी हामी आभार प्रकट छौँ।
र यसरी यो दोहोरोतर्फ झडप हुँदाखेरि प्रहरी पक्षका केही प्रहरी अथवा सुरक्षाकर्मी घाइते भएको कुरा पनि हामीले जानकारी प्राप्त भएको छ हामीलाई।
ओ प्रेमका साथीहरू, र तपाईँलाई विनम्र नगरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
भने यो चाहिँ दमकलबाट पानी हान्ने जुन थियो, त्यो चाहिँ आन्दोलनकारीहरूले यहाँको पानीहरू पनि निकालेर अहिले बाहिर चाहिँ परेको अवस्थाहरू छ।
प्रेमका साथीहरू,
यहाँ हामी हेर्न सक्छौँ, यो देख्न सक्छौँ।
अलिकति
यो अहिले
स्वीकारी गर्नुपर्छ।
यो ठ्याक्कै यहाँ नेटवर्कले गर्दाखेरि तपाईँलाई राम्रोसँग मैले घुमाई घुमाई देखाउन पाइरहेको अवस्था त छैन, तर पनि म यहाँ एक ठाउँ बसेर तपाईँलाई यहाँ देखाउने प्रयास गरिरहेको छु। अहिले हाल चाहिँ यहाँ यो काफ्लेपाटीमा चाहिँ यो नो केबल कार पक्षले यो कब्जा गरिसकेको अवस्था छ।